के गर्ने? गाएर राष्ट्रिय गान, राष्ट्रिय
राष्ट्रिय नेपालको
गान, गाएर राष्ट्रिय गान, यो एउटा गाएर। संसारने हिरा सझ गाएर राष्ट्रिय गान। संसारने, हैन, गीतमा गाउँछ कसरी हुन्छ?
संसार
संसारने हिरा सझ गाएर राष्ट्रिय गान, हैन? यो हामीले याद गरेको थियो नि एकचोटि है, धेरै पहिला एकचोटि पढाएको थियो।
हजुर, मलाई थाहा
संसारने हिरा सझ गाएर राष्ट्रिय गान। अब हेर्नुहोस्, अब यो प्रारम्भिक एक नम्बर रहेको छ।
हजुर।
अब यसमा लेख्दै जाउँ त यसको फर्मुला है। अब एक नम्बरमा के रहेको छ हेर्नुहोस् त, यसको प्रारम्भिक एक अन्तर्गत यो भाग एक अन्तर्गत यो धारा एकमा के रहेको छ? सन् भनेको के?
संविधान।
संविधान। संविधान के त? मूल कानुन। संविधान के भयो त? मूल कानुन, हैन? मूल कानुन। संविधानलाई मूल कानुन किन भनिएको छ? मतलब मूल कानुन यसैको आधारमा अरू नियम कानुनहरू बनेको हुन्छ र जुन नियम कानुनहरू बाजाबाज हुन्छ, हैन, त कसको आधारमा छलफल हुन्छ, छुट्याउँछ?
किनकि हाम्रो देशको लागू भएको छ।
यो संविधान। संविधानमा जे भनेको छ यसैलाई आधार मान्नुपर्ने हुन्छ, अरू कानुन यसको अगाडिमा फिक्का भइहाल्छ, अमान्य भइहाल्छ, हैन? त्यही भएर संविधानलाई के भनिएको छ त? मूल कानुन। धारा 1, धारा 2 मा अब सन्न सारा सा भनेको के रहेको छ त?
सार्वभौम सत्ता राज्यकी सत्ता।
सार्वभौम सत्ता र राजकीय सत्ता, हैन? सार्वभौम सत्ता, सार्वभौम सत्ता, हैन, र राजकीय सत्ता, राजकीय सत्ता।
सार्वभौम सत्ता र राज्यकी सत्ता। हजुर।
यो सार्वभौम सत्ता भनेको देशको सर्वोच्च, हैन, निकायमा पुग्ने सर्वोच्च, हैन, स्थानमा पुग्ने।
अदालत।
पहिला राजा थियो, त्यो स्थानमा को रहेको थियो त?
राजा।
राजा थियो। यो सार्वभौम सत्ता कसमा निहित थियो? पहिला राजाहरूमा, पहिला राणाहरूमा, हैन?
राजा।
हुँदा हुँदा अहिले प्रजातन्त्र स्थापना पछि, हैन, यो जनतामा आइपुगेको छ र हाल अहिले सार्वभौम सत्ता जनतामा निहित रहेको छ। कसमा निहित रहेको छ त?
जनतामा।
जनतामा। यसलाई सार्वभौम सत्ता है।
राज्य।
देश चलाउने प्रमुख ड्राइभर बस्ने प्रमुख स्थानमा को बस्न सक्छ त?
नेपालको
जनता बस्न सक्छ।
सत्ता देशको यो संविधानलाई
यसलाई भन्छ सार्वभौम सत्ता। सन्न सारा 3 नम्बरमा के रहेको छ त?
राष्ट्र।
राष्ट्र, हैन? के रहेको छ त? राष्ट्र। अब राष्ट्र के हो भने जस्तै कि यो नेपाल हो, हैन?
हजुर।
नेपाल। अब यो नेपालको सिमानाभित्र बस्ने, हैन, सिमानाभित्र बस्ने विविध जात जाति, भाषा, धर्म, संस्कृति, समुदाय इत्यादिहरू रहेको छ।
नेपाली बहुजाति विभिन्न प्रकार।
ती समग्रलाई के भनिएको छ त?
राष्ट्र।
राष्ट्र भनिएको छ है। सबै नेपाली जनता समष्टिमा के हो त? राष्ट्र हो है। यो नेपालको सिमानाभित्र बस्ने, हैन, विविध जाति, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक भएका विविध विविध जुन हामी विभिन्न थरीका, हैन, 4 वर्ण 36 जातको फुलवारी भन्छौँ, त्यो सबै बस्ने हामी नेपाली समष्टिमा के हो त? राष्ट्र, हैन, राष्ट्र। सन्न सारा 4 नम्बरमा अब के?
नेपालको राज्य।
नेबाट के हुन्छ त?
नेपालको राज्य। नेपालको राज्य।
नेपालको राज्य।
नेपाल राज्य,
राज्य।
नेपाल राज्य, हैन। अब हेर्नुस्, अब राष्ट्र के रहेको थियो त? विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति भएका सम्पूर्ण नेपाली जनता समग्रमा के हो त?
बहुजाति विभिन्न भाषा, संस्कृति।
राष्ट्र हो। अब राज्यलाई के गर्नुपर्ने हुन्छ, कहाँ फोकस गर्नुपर्ने हुन्छ भने त्यो नेपाल हो। त्यो नेपाल भित्रमा के गर्नुपर्छ भने, हैन, समग्रमा के छ भने
राष्ट्रिय।
है, अब यसमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो है।
बहु स्वतन्त्र समाज धर्मनिरपेक्ष समावेशी राष्ट्र प्रमुख सङ्घीय लोकतान्त्रिक राज्य, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य,
लास्टको कुरा के बुझ्नुपर्छ भने सङ्घीय लोकतान्त्रिक
गणतान्त्रिक के लेख्ने गणतान्त्रिक के
गण हैन गणतन्त्रात्मक
राज्य
गणतन्त्रात्मक राज्य हो
राष्ट्र राष्ट्र
हैन।
हजुर।
अब यति भन्दाखेरि नेपाल कस्तो राज्य हो त? अहिले संविधानमा के दिएको छ? धर्मनिरपेक्ष, समावेशी, हैन, लोकतन्त्रात्मक, है, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक, है, धर्मनिरपेक्षता भनेको छ, हैन।
लोकतान्त्रिक गणतन्त्र
त राज्य, हाम्रो राज्य अहिले हैन विविध विशेषतायुक्त राज्य रहेको छ है।
लोकतान्त्रिक कानुनले थोपिरहेको
सन्न सारा ने अब के रहेको छ 5 नम्बरमा?
1950 राष्ट्रिय
सन्न सारा ने हिरा मतलब राष्ट्रिय हित, त्यसलाई याद गर्नुपर्छ हैन।
हित।
राष्ट्रिय हित, राष्ट्रिय हित, राष्ट्रिय हित है। राष्ट्रिय हितमा के गर्नुपर्ने हुन्छ भने सबैले राष्ट्रिय हितको लागि काम गर्नुपर्छ। यदि कसैले राष्ट्रिय हित भन्दा बाहेकको काम गर्नुभयो भने त्यो दण्डनीय हुन्छ है, दण्ड भोग्नुपर्ने हुन्छ है। सन्न सारा ने हि रा स झ भनेको हि, अब रा भनेको के आउँछ त?
राष्ट्रिय हित भाषा।
राष्ट्रिय हित त आयो।
राष्ट्रिय।
संसारने ए राष्ट्रिय हित आयो।
रा भनेको राष्ट्रिय भाषा,
अब 6 नम्बरमा, 6 नम्बरमा के आउँछ त?
राष्ट्रभाषा।
राष्ट्रिय भाषा।
राष्ट्रभाषा, राष्ट्रभाषा। अब हेर्नुहोस् है, राष्ट्रभाषा र राष्ट्रिय भाषा हैन, सबै मातृभाषा, सबै मातृभाषा के हो त?
हजुर। सबै मातृभाषा। राष्ट्रभाषा
राष्ट्रभाषा हो। र राष्ट्रिय भाषा भनेको के हो त?
फर्मुला हाम्रोमा लेख्ने
जो नेपालको संविधानले हैन काम काज गर्नको लागि हैन के अरे कार्यालयहरूमा काम गर्नको लागि र पुरा देशलाई अलिकता एकताबद्ध गर्नको लागि जुन नेपाली भाषालाई मानेको छ, त्यो नेपाली भाषालाई कुन भाषा मानिएको छ त?
भाग फर्मुला।
राष्ट्रिय भाषा।
राष्ट्रिय भाषा हैन, राष्ट्रिय भाषा।
हजुर।
र यहाँ राष्ट्रभाषा भनेको सबै मातृभाषा, मतलब हामी भोजपुरी, थारू, मैथिली इत्यादिहरू बोल्छौँ, त्यो सबै राष्ट्रभाषा हो। अब सन्न सारा ने हिरा हिरा अब स झ हैन।
हिरा।
7 नम्बरमा के रहेको छ त?
सरकारी कामकाजको भाषा।
सरकारी कामकाजको
सरकारी कामकाजको भाषा, सरकारी
सरकारी कार्य।
कामकाजको भाषा।
कामकाजको भाषा। अब सरकारी कामकाजको भाषा भन्नाले सरकारले अथवा नेपाल सरकारले हैन जुन भाषालाई तोक्छ कार्यालयहरूमा काम गर्नलाई, त्यसलाई सरकारी कामकाजको भाषा भनिन्छ हैन। अब प्रदेशहरूले पनि अहिले छुट्याएको छ विभिन्न प्रदेशहरूमा हैन, भोजपुरी, थारू भाषालाई पनि हैन आफ्नो प्रदेशभित्रमा काम गर्नलाई, त्यस्तै गरेर नेपाली हैन भाषालाई काम के अरे सरकारी कामकाजको भाषाको रूपमा मानियो। धारा
राष्ट्रिय झन्डा,
राष्ट्रिय
8मा हिरा स झ झ भनेको
राष्ट्रका राष्ट्रिय झन्डा।
भाषा।
राष्ट्रिय झन्डा,
झन्डा हैन, राष्ट्रिय झन्डा, राष्ट्रिय
राष्ट्रिय झन्डा,
झन्डा।
झन्डा, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा है। विश्वको सबैभन्दा अनौठो फरक झन्डा कसको रहेको छ त?
नेपालको राष्ट्रिय झन्डा,
नेपाल है। सिमरिक रङको भुइँ, दुई त्रिकोण अलिकता जोडिएको, बाहिरी निलो किनारा भएको, माथिल्लो भागमा खुर्पे चन्द्रको 16मा 8 कोण देखिने र तल्लो भागमा सूर्यको 12
निलो आकार। सेतो आकार। सूर्य र चन्द्र।
चन्द्र,
कोणयुक्त सेतो आकार अङ्कित नेपालको राष्ट्रिय झन्डा हो भनेर है यो संविधानले यस 8 धारामा हैन कस्तो हुनेछ नेपालको राष्ट्रिय झन्डा भन्ने कुरा देखाइदिएको छ।
घोषणा गरेको।
हिरा स झ। अब गाएर के त?
राष्ट्रगान।
राष्ट्रिय गान। त्यसो भए 9मा के होला त?
राष्ट्रिय गान।
राष्ट्रिय गान इत्यादि।
ए राष्ट्र।
राष्ट्रिय गान, राष्ट्रिय गान है, राष्ट्रिय गान। अब नेपालको राष्ट्रिय गान पहिला चाहिँ हैन अर्कै किसिमको रहेको थियो। श्रीमान गम्भीर नेपाली हैन, प्रचण्ड प्रतापी भूपति श्री 5 हैन, महाराज विराट सरकारको चिरायुषले, अब त्यसरी पढ्थ्यो। त्यो राजामा निहित रहेको थियो, त्यो हिसाबले थियो। पछि हाम्रो गणतन्त्र स्थापना भइसकेपछि हैन पुरा देशभरिबाट एकदम उत्कृष्ट राष्ट्रिय गान हैन छनौट गर्नको लागि त्यो आह्वान गरेको थियो। त्यसमध्येमा 3-4 वटा अन्तिमसम्म पुगेको थियो, धेरैले भरेको थियो। त्यस मध्येमा व्याकुल महिला प्रदीप कुमार राई भन्छ, उसको यो सयौं थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान सिलेक्ट भएको छ हैन। र अहिले यो राष्ट्रिय गान त धेरै ठाउँहरूमा पत्रकारहरूले, साथीहरूले स्कुलमा गएर खास गरेर हैन हेर्ने बित्तिकै अब यो म्याडमलाई आउँदैन भनेर थाहा भएपछि उसैलाई गएर सोधिदिन्छ क्या, जान्नेहरूलाई सोध्दैन हैन, हामीहरूलाई सोधेको भए हुन्थ्यो हैन, सोध्दैन, हामीलाई हेर्ने हामीसँग त्यस्तो सोध्दैन, अर्कै कुराहरू सोध्न सक्छ हैन। है हामीहरूलाई सोधियो भने त अब कति अक्षर हुन्छ, कति लाइनको छ हैन, त्यो कुराहरू समेत भनिदिन्थे है, त्यो सोध्दैन, हो कि होइन? ल त्यही भएर सबैले अब याद गर्नु पर्यो भने राष्ट्रिय गानहरू त्यो सबै हेर्नुपर्ने हुन्छ। कसैले सोधियो भने हैन कति शब्दको रहेको छ हैन, कति 46 हैन अनि अक्षर त्यो समेतको पढ्नुपर्छ। ल